फेरि चाहिँ मायालाई एकदम गाह्रो भयो अहिले। आउने पनि फेरि अहिले रातिदेखि एक्कासी बिरामी हुन थाल्यो। अब मैले बनाउनै पर्ने हुन्छ।
तर तपाईँले दिने लास्ट स्टेपमा चाहिँ मैले
साथीहरू अहिले रातको कति 3 बजिसक्यो। आम्मामा, फेरि चाहिँ मायालाई चाहिँ एकदम गाह्रो भयो कि अहिले। भमिट गरेको गरेको छैन, अब ग्यास्ट्रिक भयो होला अब। अझै आउनु हुँदैछ।
अब त पेटमा सकिसक्यो सबै, घाँटी पोलेर मऱ्यो।
मलाई बोलाएन बिहानै बेलुका।
त उठ्नु परेन, उठ्दैन।
अहिले चाहिँ बिहानको 3 बजिरहेको छ। मलाई थाहा पनि भएन, उसले चाहिँ एक्कासी मलाई बोलायो क्या। अब बाबा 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 भन्दै थियो, ऊ चाहिँ पुरै भमिट गर्दो रहेछ क्या। अनि घाँटी पनि पुरै उता भइसकेको छ। अहिले यसो टाइम भएको 3 बजिसकेको छ। फेरि मेरो पनि घाँटी त्यस्तै भइरहेछ अहिले फेरि। त्यस्तै हो क्या, मैले भने जस्तो उसलाई बिरामी भयो भने मलाई पनि हुनै पर्ने जहिले। तातो पानी खाऊ, तातो पानी ल्याइदिएको छु साथीहरू। अब फेरि यतिखेर बिहान बिहान फेरि अस्पतालहरू पनि राम्रो खोल्दैन, फेरि टेन्सन हुन्छ क्या। ग्यास्ट्रिक दबाई खानु बिर्स्यो क्या तिमीले?
घाँटी साटी सबै बन्द भयो।
बिरामी भयो भने चाहिँ एकदम गाह्रो हुन्छ यार। अरूभन्दा पनि अनयालाई चाहिँ गाह्रो हुन्छ क्या। फेरि ऊ पनि बिरामी हुन्छ, म पनि बिरामी हुन्छु फेरि। छोरी उठेको जस्तो छ, कति टोइन्छु ल भन नि ल। मान्छे फेरि उठ्न थालिहाल्छ फेरि।
आयामा
कसले उठायो बेलुका?
बहिनीलाई बाहिर जानै सकिनँ क्या।
रातभरि भनेपछि कस्तो होला, अहिले त 3 बजिसक्यो नि। यो बाहिर चाहिँ फ्रेस हुन्छ नि त,
कस्तो हात खुट्टा लालाक्रोलो भएको छ
बाहिर कुर्सीमा बस नि त ल। किन
हात खुट्टा लालाक्रोलो भएको छ कि प्रेसर एकदम लो भयो जस्तो लाग्यो। फेरि तपाईँ सुतेपछि उठ्नु हुन्न,
पानी खाने?
घाँटी पुरा चिरिरहेको।
रातभरि भमिट गरिरहेको छ माया चाहिँ फेरि। मलाई चाहिँ फेरि थाहा पनि भएन कि। म फेरि आज त्यस्तै सन्चो हल्का हल्का भएको जस्तो भएको थियो, फेरि घाँटी यो क्याप बसेर सुतिहालेछु क्या म। हेलो गुड मर्निङ साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई माया गुरुङको फ्यामिली ब्लगमा। म चाहिँ बिहानै अहिले ल अहिले चाहिँ हामी यहाँ 9 बजेको छ। माया चाहिँ अहिले रेस्ट गरिरहेछ, किनकि ऊ रातभरि सुतेन नि त, रातभरि भमिट गरेको गरेको भयो। अनि आउने पनि फेरि अहिले रातिदेखि एक्कासी बिरामी हुन थाल्यो क्या। अनि अहिले बिरामी छ, उसलाई चाहिँ हस्पिटल नलगिकन भएन, उसलाई चाहिँ एकचोटि वेदान्त हस्पिटल लानु पऱ्यो। उसको सानै जन्मिँदादेखि अस्पतालमा डक्टरले हेर्नुहुन्थ्यो, त्यही डक्टरमा लानु पऱ्यो। चेचेलो भन, चेचेलो भन, चेचेलो। ऊ निको भयो भने चाहिँ यस्तो मजाले खेल्छ नि, बिरामी भयो भने चाहिँ फेरि ऊ पनि त्यस्तै टेन्सन छ। मैले भनेको थिएँ नि हिजो अस्ति पनि तपाईँहरूलाई, हाम्रो घरमा चाहिँ फेरि एकजना मेन बिरामी भयो भने सबैजना बिरामी हुन्छ क्या। माया बिरामी भएको, मेरो पनि घाँटी टन्सिल त्यस्तै हिजो हल्का निको भएको जस्तो भएको थियो। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ अचार बनाउने भनेर राँगाको मासु पनि मगाइसकेको छु। अब म चाहिँ अनयालाई एकचोटि हस्पिटल लिएर आउँछु, त्यसपछि अनि नानीहरू आयुष्मा र उसको फुपूले अनयालाई हेर्छ। अनि म चाहिँ एकछिन दिनभरि टर्किन्छु आज, किनकि भरे मेरो अचार बनाउनु छ। फेरि अहिले रेस्ट गरेन भने भरे म बनाउनु सक्दिनँ जस्तो लागिसक्यो मलाई। आम्मामा यस्तो खोकी आउँछ, खकार चाहिँ त्यो आउँदैन, तर कस्तो हुन्छ क्या घाँटीहरू।
अनाया छोरी, ए अनाया, अनाया ओ छुच्ची, यता हेर न, यता हेर न। के हेरेको भन त, के हेरेको? अनायालाई त हस्पिटल आएको थाहा हुन्छ क्या। निको निको हुनु खोज्दैछ त, हो हो, निको निको हुनु खोज्दैछ हो। अनि हेरेको हेरेको के हेरेको हो? मान्छे देख्नु हुँदैन तिमीलाई, हेरिहाल्नुपर्छ। किन चकचक चकचक किन? के हो पा खाने? तिमीले आफ्नो पा त खाँदैनौ अनि। पा खान्छौ? अठ्याएको छ, अठ्याएको। अनाया गुरुङ जाउँ ल, अनाया गुरुङ भन्नुहुन्छ। साथीहरू, म चाहिँ अघि नै अस्पतालबाट पनि आइपुगेको थिएँ अनाया लिएर। उसको जस रिपोर्ट चेक गर्नु पर्ने थियो एक घन्टा 2 घन्टापछि। अनि म चाहिँ घरमा आएर उसलाई चाहिँ अनि रेस्ट गराएर अनायालाई लुगा चेन्ज गर्दै ओभर पसिना आयो नि त उसको जिउमा। अनि पसिना पसिना भएपछि घरमा ल्याउने बित्तिकै मैले ड्रेस चेन्ज गरिदिएँ अनि खानासाना बनाएँ, खानासाना खाएँ। मेरो पनि घाँटी ओभर दुखिरहेको छ अनि कुलकुल गरेँ। अनि फेरि बादमा म हस्पिटल गएर रिपोर्ट लिएर आएँ। उसलाई चाहिँ ज्वरो आएको रहेछ, रुगा लागेको रहेछ क्या, रुगा लागेको रहेछ। अनि डक्टरले दबाई दिनुभएको छ। अनि त्यो दिनमा 4 चोटि खुवाउनु भनेको छ, त्यही पनि 6-6 घन्टाको ग्यापमा खिलाउनु भन्नुभएको छ। फेरि आजको दिन चाहिँ मैले फेरि अचार बनाएर छ, बफ अचार। हेर्नुहोस् न, हिजो बनाउनु पर्ने त खासै होइन, हिजो मैले क्यान्सल गरेँ। हिजो म बिरामी छु, भोलि त सन्चो हुन्छु जस्तो लागेको थियो मलाई। तर आज पनि फेरि त्यस्तै भयो क्या, घाँटी एक्कासी के दुखो दुखो यस्तै हुन्छ क्या। अनि आज चाहिँ फेरि म यहाँ आउनु पर्ने थियो। यहाँ मुनि, मेरो मुनि चाहिँ के काम थियो नि, मेरो चाहिँ यो हङकङको सामान, हङकङ युकेको हो बिल दिँदा मलाई बिल छ यसको, कुन ठाउँको हाम्रो बिलको, हाम्रो शिव थापाजीको सामान छ यो चाहिँ।
यो के यहाँ चाहिँ प्लस गर्ने बाँकी
उहाँको चाहिँ यो कुन ठाउँ हो, हेम्सपायर भने युकेको लागि हो। शिव थापाजी thank you, हजुरले अर्डर गरिदिनु भएको छ। उहाँले एकदम राम्रो अर्डर गरिदिनु भएको छ। सुरुमा चाहिँ उहाँले कति अर्डर गर्नुभएको थियो भने 49 है टोटल 49 फेरि प्लस कति गर्नुभयो 50, 51, 52, 53, टोटल 53 केजी मगाउनु भएको छ उहाँले, शिव थापाज्यूले।
49 हजुर। फेरि यहाँ 3 केजी 4 केजी
अब यो सामान चाहिँ हामी लिएर जान्छौँ साथीहरू। यो ठाउँमा चाहिँ यसरी लिएर जान्छौँ, यहाँबाट चाहिँ प्लास्टिकमा लिएर जान्छौँ अनि कुरियरमा गएर चाहिँ प्याकेजिङ गर्छौँ हामी। प्याकेजिङ गरेपछि चट्टसँगले अनि युकेको लागि चाहिँ रेडी हुन्छ साथीहरू। फेरि गर्मी फेरि यस्तो धेरै छ। मायाले पनि खाना चाहिँ बल्ल खाइपुग्यो, खायो उसले पनि हल्का खाएर रेस्ट गरिरहेछ। तर सन्चो चाहिँ एकदम छैन क्या, त्यो के भयो भयो जिउमा। फेरि हिजो चाहिँ राति एकदम भमिटिङ भयो क्या तपाईँको। ऊ चाहिँ फेरि रातभरि सुतेको रहेन रहेछ होइन बेलुका। म चाहिँ फेरि राति 10 बजेतिर सुतिहालेँ, मेरो पनि घाँटी यो समस्या छ नि त। अनि सुतिहालेँ 3 बजे पो मायाले, त्यो चाहिँ अन्तिम रहेछ क्या मायालाई त्यस्तो भएको, अति भएर चाहिँ मलाई खुट्टाले यस्तो हानेछ क्या। अनि म जुर्को उठेछु। अनि त्यतिखेर मैले फेरि त्यतिखेर भिडियो बनाएको थिएँ क्या, मलाई फेरि कहाँबाट सोचेर भिडियो बनाउन फेरि मलाई पनि, तर ओभर त्यस्तो हालत थियो। अनि भमिट गरे गरे गर्छ। अनि मैले थाहा पाइहालेँ ग्यास्ट्रिक फिक्स ग्यास्ट्रिक। अनायहरूको माथि
रुगो आइरहेको नानी बोल्नु
हो, अनाय पनि फेरि बिरामी छ क्या। फेरि रेडी गर ल, छिटो ल बाहिर ल्याउनु ल। ए होइन रहेछ, एकदम अनाय पनि बिरामी छ, होइन रहेछ। पलङहरूको पनि नानी छ कि, त्यही भएर सेम आएको रुगा आवाज सुनिँदो रहेछ क्या।
पल्लो
अँ पलङहरूको रहेछ। जाउँ त भाइ लिएर। राति चाहिँ फेरि भमिट गर्दै रहेछ माया चाहिँ पुरै।
यो
अनि मलाई लातीले भक्कै हानेछ, म जुर्को उठेँ। त्यही त अन्तिम अन्तिम भएको रहेछ बिचरा, बत्ती भएर चाहिँ मलाई चाहिँ उता उठाएको रहेछ क्या। ऊ त सहनै नसकेको हुन्छ नि, अब थाम्नै नसकेको शरीरले लक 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 कामेको। ल साथीहरू, म चाहिँ यो सामान चाहिँ आज पुऱ्याएर अनि म चाहिँ एकछिन 4-5 घन्टा रेस्ट गर्छु साथीहरू भाइहरू है। म चाहिँ रेस्ट गर्छु। अनि मेरो भाइहरू दुईजना छ यहाँ, बुढाको अचारको टिम, मेरो भाइहरू दुईजना चाहिँ एनी टाइम हर्बल सपोर्टिङ। यो अचार चाहिँ यहाँदेखि चाहिँ हामी कुरियर अफिससम्म चाहिँ यसरी जान्छ।
त्यहाँबाट चाहिँ हामी कार्टुनमा प्याकेजिङ गर्छौँ है साथीहरू। त्यो प्याकेजिङ कस्तो गर्छौँ त्यो पनि हामी देखाइहाल्छौँ हजुरहरूलाई। यता यता घाममा नराखेको साथीभाइहरू। ओ दाइ दाइ खाली हो, आउनु त। ल भाइ दुईजना दुईजना। अनि यसरी लान्छ भाइहरूले, एकजना भाइ जान्छ उहाँ कुरियर अफिसमा, अनि सामान लिएर जान्छ। टक्कै त्यहाँ चाहिँ कुरियर अफिसमा कार्टुनमा प्याक गरेर अनि हाम्रो यो शिव थापा सरलाई चाहिँ तपाईँलाई लगभग यो फ्राइडे उठ्छ होला यो सामान। आज कुन बार हो? बुधबार। यो चाहिँ नेपालबाट चाहिँ हाम्रो फ्राइडे उठ्छ। अनि त्यसपछि फ्राइडे उडेको एक हप्ता बादमा हजुरले पाउनुहुनेछ है यो अचार चाहिँ। अनि कस्तो भयो, टेस्ट कस्तो थियो मलाई इन्फर्म गरिदिनु होला। अनि यसरी नै सधैँभरि माया गरिदिनु होला। र हजुरहरू जति पनि युकेमा, हङकङमा या अरू देशमा हुनुहुन्छ, हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला बुढाको अचारलाई। यसरी साथीभाइहरूले, मेरो भाइहरू दुईजना चाहिँ अलिक पछाडि लग, अलिक उता लग, बिस्तारै बिस्तारो। अब यसलाई कसरी राख्ने? ल यो लग है। मेरो यो सामान गयो आज युकेको लागि। साथीभाइहरू बिरामी भए पनि यस्तो हुन्छ क्या, अब घरको मेन मान्छे नै अब माया र मै भएपछि आफ्नो आफ्नो काम चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ साथीहरू। फेरि काम गर्नै पर्छ, काम नगरिकन माम हुँदैन, नानीहरूलाई हामीले हेर्नै पर्यो। त्यही भएर काम गर्दै बुढाबुढी बिस्तारो बिस्तारो काम गर्दै रेस्ट गर्दै यस गर्दैछौँ। अनय पनि त्यस्तै बिरामी। हात छोड न, म सुतिरहेको छ
टमाटर बडे
बोल। म अनय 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 साले
अनामा नगर न सानो,
नानी कस्तो छ अहिले तिमीलाई?
म रिङ्गटा लागेन
मम्मीले पानी खानुभयो? दबाई खानुभयो?
नानी हाँच्छु
अनय हाँचु हाँचु गर्छ, उसलाई भेट ल्याइदेऊ न, गरी हुन्छ।
उयो के अरे एसी नचलेर बनाइदिएको।
एसी नै चलेको छैन। अनि
ल हेर्नु साथीहरू, सबैजना चाहिँ यही गोडामा थुप्रिन्छौँ।
वेयर
अब बाहिर यो घर फेरि थाहा छ तपाईँलाई, एउटा मैले अन्डा यहाँ राखेँ भने या बाहिर राखेँ भने अन्डा पाक्छ साथीहरू, बिरामी त्यसमा त्यसै हो।
कता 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 फुर्की
सुत्यो मम्मीसँग जान्छ अहिले ल्याउनु।
आमा
म चाहिँ पनि अब मुनि काम फेरि आजको दिन मैले अचार पनि फेरि ल्याइहालेँ, अब मुनि बनाउनै पर्ने हुन्छ।
ज्याब्रो ज्याब्रो ज्याब्रो
यो त तपाईँले जिद्दीले
मैले हिजो पनि क्यान्सल गरेँ नि त, आज पनि क्यान्सल गरेको भए मलाई टेन्सन हुन्थ्यो क्या फेरि मेरो काममा।
शरीरभन्दा ठुलो अब तिम्रो दोकानै हुन्छ नि।
अनि बिस्तारै बिस्तारै काम गर्दै जाने, रेस्ट गर्दै जाने। घरको मेन मान्छे नै बुढाबुढी भएपछि हामी नै दुईजना मिल्दै बिस्तारै काम गर्दै गर्नै पर्यो।
सक्दिनँ हौ
आज रेस्ट गर, रेस्ट गर,
म त उठ्नै सक्दिनँ,
रेस्ट गर, रेस्ट गर,
जति बल गरेर लाउँदा पनि उठ्नै सकेको छुइनँ।
कता कता
रेस्ट गर, रेस्ट गर।
आया हुन्छ आया हुन्छ।
साथीहरू खन्को लागेको लागे भयो, सकेन उठ्नलाई, बिमारी भएर, बुढा बिमारी, म बिमारी, आजदेखि छोरी बिमारी, यो त रुढी नै आइसक्यो यो उयोले मौसमले गर्दाखेरि क्या साथीहरू, के गर्न सकेको छैन। धन्न जेठी छोरीले चाहिँ तातो पानी खाना बनाएर खिलाइराखेको छ। कान्छी हेर्नु नै, कान्छी बिमारी भएर मेरो छोरी। पिन्छु पिन्छु हेर त, प्रिन्सेस प्रिन्सेस
रातो भइसक्यो।
प्रिन्सेस यता हेर्नु न। आहा, मेरो ज्ञानी छोरी त किन बोल्दैन हौ? मेरो अब
चले
नानी बिमारी भइसकेपछि साथीहरू केही नै छैन क्या अब कुरा। नानी बिमारी भइसकेपछि चाहिँ केही गर्ने हात खुट्टै लाग्दैन, बरु आफै बिमारी भयो भने आइया उया भनेर बसिन्छ।
नानी बिरामी हुन्छ। ल मैले खाएँ।
अनि म चाहिँ भर्खर स्ल्यान लगाएर आएको साथीहरू। मेरो चाहिँ अब खाने बित्तिकै पानी नै बमिट गएकै गर्छ नि त, अनि त्यही भएर मैले चाहिँ के अरे खानै नसकेर चाहिँ लास्ट
कहिले ल्याउनु भएको थियो?
चारवटा
स्टेपमा चाहिँ मैले के अरे स्ल्यानै लगाइरहेको छु। त्यही भएर अब अहिले चाहिँ
तिनवटा
खानु भएको छैन।
ग्यास्ट्रिक एकदमै बढिरहेको छ मेरो। अनि घाँटीहरू रातभरि भमिट गर्दै बसेको थिएँ, घाँटीभित्रको सबै क्या हुन्छ नि यही सबै गइसकेर शरीर एकदमै लक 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 कामेर एकदमै आफूलाई कमजोरी फिल भइरहेछ क्या साथीहरू।
यत्रो यत्रो छ मेरो त औँला हेर्नु न यो औँला।
अनि के गर्न सकेको छुइनँ हौ साथीहरू, उठ्नै सकेको छुइनँ। यो टाउको दुखेर टाउको घुमाएर यस्तो भएको छ अहिलेको मौसम।
रातमा छ मेरो हात।
अब अहिले अनुप चाहिँ दबाई खाँदै
छोरी त जाऊ जाऊ।
दबाई खाँदै बस्दै दबाई खाँदै बस्दै के हो भनेर लुगा लाउनु पर्दैन तिमीले।
हजुर
गर्मी फेरि यस्तो छ, एसीको त लोगो मात्रै छ साथीहरू।
फ्यानको पनि लोगो मात्रै छ, केही छैन। हम्केर
भोल्टेज छैन।
हम्केर बसेको बसे भोल्टेज छैन। अनि ज्वरो आएर उस्तै, टाउको तात्तेर उस्तै भइरहेछ। यो खानपिन नमिलेको हो कि एकैचोटि तिनजनै थला पऱ्यौँ हामी चाहिँ। निसाना हेर्नु न अनायाको अनुहार यस्तो सेम बाउ झन् फुल्लेपछि।
ल माया मुख धुवा कि फ्रेस भयो, यसो नानीलाई घुमाउनु है बाहिर
कहाँ बाहिर?
यतातिर 5 बजे यसो अलिकति मुख धोएर बाहिर बस्नु निक्ल नि त मेरो रुमबाट एकछिन।
म सक्दिनँ बाबा, म त सक्दिनँ, म त सक्दिनँ बाबा, मलाई एकदमै कमजोरी महसुस भइरहेछ, म सक्दिनँ, नानी बोक्नु सक्दिनँ, हात खुट्टा एकदमै कामिरहेछ।
त्यसरी नुहाइधुवाइ गरेर बाहिर यसो घुमाउनु।
शरीरको पानी सिद्धिसक्यो साथीहरू भमिट गर्दा गर्दा। अघि त आवाजै आएको थिएन मेरो, घाँटी चिरिएर।
त्यो
यो घर फेरि यस्तो तात्तिएको छ, यति तात्छ नानीहरू पनि सुत्न पाउँदैन तात्तिएर, भोल्टेज छैन, माथि टस छैन नि त, के भन्छ त्यसलाई, टस छैन नि त माथि।
ट्रस्ट
अनि त्यही भएर यो माथिको चाहिँ तात्तिन्छ क्या साथीहरू। अनि एकदमै गाह्रो छ क्या हामीलाई बस्न, एकदमै तात्तिएर। अनि
या डिस या डिस
त्यही हो साथीहरू, अब हजुरहरूले धेरै म्यासेज गरिराख्नु भएको थियो, के भयो नानीलाई, कसो भयो भनेर भनिराख्नु भएको थियो। मलाई सन्चो बिसन्चो पनि सोधिराख्नु भएको थियो। साथीहरू 4 दिन भयो, लगातार 4 दिन भयो उठ्नै सकेको छुइनँ म चाहिँ। अनि आजदेखि चाहिँ फेरि नानी पनि बिमारी भयो, बुढा त बिमारी नै हुनुहुन्थ्यो। टन्सिल हुँदा मलाई अहिलेसम्म थाहा थिएन हौ साथीहरू। यो हाम्रो यो के भन्छ त्यसलाई, त्यो थैली हुन्छ नि यस्तो झुन्डिनेलाई के भन्छ त्यसलाई, लुतुङ्गा झुन्डिन्छ नि त्यो थैली, हो त्यो चाहिँ अझै तल झर्दो रहेछ क्या, मलाई थाहा थिएन।
छैन।
अनि त्यहाँपछि त्यो डक्टरले भन्नुभयो क्या एकदमै टन्सिल चाहिँ एकदमै छ अरे अनुपलाई पनि मलाई पनि। अब मेरो चाहिँ धेरै भमिट भएर शरीरबाट पानी भमिट भएको भइ गरेपछि त्यसै नै विक भइहालिन्छ।
पानी खान
पानी फेरि रुच्दै रुच्दैन, घाँटी पोलेर कस्तो भइरहेको छ। अनि यही रुममा मात्रै सबैजना पोको परिरहेको छौँ, यसो एसी हेर्दै फ्यान हेर्दै बसिरहेछौँ, किनभने अरू रुमतिर त जानु सक्ने सकिँदै सकिँदैन साथीहरू। यहाँ चाहिँ अलिकति शीतल हुन्छ यो एसी चल्यो भने। तर अब यो चाहिँ कस्तो रहेछ भने नि हाम्रो घरको चाहिँ क्या साथीहरू, यो चाहिँ के भन्छ बाबा त्यसलाई, 2 टन कि के भन्छ, भोल्टेज नआउने
ए यो होइन दुई फेस भन्छ त
हो त्यस्तो खै के फिस हो कि सिस हो त्यसलाई भन्दो रहेछ नि त साथीहरू, भोल्टेज चाहिँ नहुने।
भोल्टेज नहुने।
अनि यसको लागि चाहिँ हामीले इन्भर्टरै ल्याउनु पर्ने रहेछ क्या ठुलो। अनि मैले चाहिँ सोचेको अब आफ्नै घर बनिँदैछ साथीहरू, दुःख सुख अब यत्रो वर्ष बसिहाल्यौँ होइन, भोलि पर्सि अब आफ्नै घरमा अब लाउने भनेर चाहिँ मैले अब अहिले बल नगरेको क्या। अब अहिले बिमारी भएर अब सबै खर्चमाथि खर्च भइरहेको छ होइन, अनि नानीहरूलाई पनि सन्चो छैन। अब चिसो बाइक अब अनाया मान्दै मान्दैन, अनि नुहाइदिनु पनि अब उसलाई फ्रेस हुनलाई पनि नुहाइदिँदा पनि ज्वरो एकदमै, बिहान कति थियो बाबा ज्वरो नानीको?
109।
अनि मेरो त बिहान पनि ज्वरो थियो, तर अहिले मलाई ज्वरो हटिसक्यो, उसलाई पनि ज्वरो हटिसक्यो, उसलाई पनि रुगा खोकी छ, बाउचेलाई टन्सिल छ, मलाई पनि त्यही सेम भइरहेछ। तर मेरो ग्यास्ट्रिक छ क्या साथीहरू, पेट पोल्छ। अनि यही हो साथीहरू, अब भ्लग चाहिँ यस्तै नै आइरहेको छ, बोल्न सक्ने जति भ्लग चाहिँ बनाइरहेको छौँ। अब फेरि हाम्रो हेर्नु न अचार नबनाइकन भएको छैन, अनुप चाहिँ उठ्दै दबाई खाँदै गरिराख्नुपर्छ। अब तपाईँहरू भन्नुहुन्छ होला मैले त जबरजस्ती अनुपलाई त नबनाउनै भनेको कि साथीहरू, तर अब अनुपले चाहिँ अब पैसा पेमेन्ट गरिसक्नु भएको छ क्या उहाँ युकेको, हङकङको। अनि त्यहाँपछि हाम्रो अल ओभर नेपाल सबैको चाहिँ हाम्रो होल्डमा छ, 4 दिन भयो सामानहरू हामीले हाल्नु नपाएको, किनभने हामी अब बिमारी छौँ नि त, त्यही भएर अब पैसा लिइसकेको छ, पैसा लिइसकेपछि अब सबैजना एउटै हुँदैन, पैसा तिरिसकेपछि अब स्क्याम भन्छ के हुन्छ होइन, हो कि होइन भनेर फोन पनि आएर तनाव भइरहेछ क्या साथीहरू। अनि अब बोल्नु झन्झट लागेको बेलामा अब उहाँहरूले पैसा पेमेन्ट गरिसकेपछि सामान कहाँ आयो कसो आयो भनेर सोध्नुहुन्छ नि त। यही हो हाम्रो चाहिँ अब अपडेट चाहिँ, हामी चाहिँ फ्यामिली नै बिमारी छौँ, छोरीले बहिनीले तातो पानी खानाहरू बनाएर खिलाइरहेको छ। मेन कुरा चाहिँ अनाया बिमारी चाहिँ नहुनुपर्ने, अनाया बिमारी भइसकेपछि अलिक गाह्रो भइरहेछ साथीहरू आज। अब हेरौँ अनायाको कस्तो हुन्छ उसलाई।
म चाहिँ सन्चो भइहाल्यो।
अनुप चाहिँ अलिक सन्चो हुँदै हुनुहुन्छ, अब आज चाहिँ अचार बनाउँदै हुनुहुन्छ अनुपहरू। साना मुनुको सिपुस्थ्यो त कालो, तर खेल्नु चाहिँ छोड्दैन हौ फेरि अनायाको बानी चाहिँ फेरि साथीहरू हेर्नु न यस्तो बिमारी छ ऊ, ए खेल्नु चाहिँ छोड्दैन फेरि।
अब बानी त बाबाकै छ नि, आइसम मुख आउँछु।
हेर्नु है लु अनाया ज्ञानी छोरी, अनाया यस्तो बिमार छ र पनि साथीहरू हेर्नु न उसले दबाई चाहिँ खाइदिन्छ क्या, बरु हामीलाई खान अप्ठ्यारो हुन्छ, ऊ खाइदिन्छ क्या अनाया।
उसलाई मनपर्छ है त्यो दबाई
गुलियो हुन्छ कि क्या हो? हो
होला, खोइ होला।
हो गुलियो हुन्छ?
चाखा त
अँ तपाईँ चाख्नु, गुलियो हुन्छ?
दबाई त
कस्तो हुन्छ?
कस्तो भिक्स जस्तो फ्रेस हुँदो रहेछ, नक्कली भएर खाँदो रहेछ। साँच्ची भिक्स जस्तै रहेछ।
अँ सुँगुलाई खुवाएको यो दबाई सुँघ्नु
यस्तो बिमार हुँदा पनि खाँदा।
ल जो यो दुईवटा ल्याऊ, दुईवटा त्यो दुईवटा चाहिँ बिग्रो आउँछ।
हुँदैन। हो, दबाई सुँघ्नु हुँदैन। यसको बिर्को चाहिँ खोइ
अनि छाना छाना
सायद त्यही बिग्रो आएको डाइरेक्ट।
यसले कहाँ हुन्छ, चाहिन्छ अर्को।
दबाई सक्यो, दबाई सक्यो।
यो छ
अब कतिवटा छ हो बेलुकाको?
सिधै यही एउटा। यो कति बजी 4 बजी लाग्यो होइन?
उसले चाहिँ आफ्नो उयसमा चाहिँ खानु छोड्यो हो साथीहरू, पानी यस्तैमा खान्छ।
5 6 7 8 9 10, 10 बजी खुवाउनुपर्छ यो।
10 बजी छ।
सुत्यो भने उठाइ खुवाउनुपर्छ है। ऊ ठुलो मान्छे जस्तै हामीले खाएको कपी गरेको है, उसको पानी खाने त्यो तुन्नु तान्ने हो, बुबो जस्तो तान्नेमा खाँदैन, गिलासमा खानुपर्ने। तपाईँ अझै मान्छे एकचोटिमा एक डोज हुन्छ त फेरि झ्याप लाग्छ।
दबाई खानु चाहिँ लास्टै ज्ञानी छ हौ साथीहरू।
मलाई पनि सानोमा दबाई
आयुषमा चाहिँ दबाई खान मान्दैन थियो क्या साथीहरू, तिमी मान्दैन थियो
मान्थे अब बाबु भन्थ्यो नि त
मान्दैन त्यो
सानोमा, मान्दैन थियो, अलिक ठुलो हुँदै चाहिँ मानेको तिमीले।
के
तिमीलाई पकाड्नु पर्थ्यो 4 जना 5 जनाले। आयुषमा त, आयुषमा अब कानको हेर्नु न हौ साथीहरू, बाउलेन जस्तो मेरो के हो, एउटा मात्रै थियो त कानको त।
दबाई मागेको हेर न,
ला अरू खोइ
खोइ
त्यो निकाले होला है, नानीले खान्छ।
खाँदैन होला।
खान्छ झरे।
कस्तो खाँदैन होला नानीको
त्यो भएर यो मैले इयरिङ नलाएको अस्ति यही झरे बाबा खुट्टामा यही
दबाई माग्दैछ अझै,
दबाई सक्यो त साना, यो एकचोटि मात्रै हो तपाईँको दबाई माग्दैछ हौ साथीहरू।
धेरै खाँदैन दबाई। ल अब सबैजना आफू आफ्नो मुखसुख धुने, जिउ सिउ धुने, फ्रेस हुने, बाहिर लाग्ने, म काममा लाग्छु। यो रुममा अबदेखि आउट एकछिन, अहिले एकछिन एक दुई घन्टाको लागि।
अँ बाहिर कस्तो घाम लागिरहेछ,
तिमी पनि जिउ पकाल, बाहिर फ्रेस हुन्छ।
ज्वरो आउँदिरहेछ मेरो।
के जिउ पकाल्नु हुन्छ? टाउको धुने पो हुँदैन त।
होइन, जिउ पखालेर हाल्नु।
अँ
साना
छिटो।
म यहाँ राखेर आउँछु।
साना साना बाई बाई, साना बाई बाई। आँखा हेर्नु न हौ साथीहरू कस्तो भइरहेछ। म बिमारी भएको भए केही हुँदैन थियो कि, नानी चाहिँ बिमारी भएर तनाव भयो हौ साथीहरू।
काटा लगा टिटिक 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 हाई लगा आ आ आ आ ओइ अ गरेको क्या हो?
होइन होला काना अँ गरेको हो।
छैन। काटा लगा अरे हाँस अनै हाँस हेर्नु ल, हाई लगा है हेर्ने।
मुड छैन त्यस्तो।
किन मुड हुँदैन नानीलाई म मुड निकाल्छ नि।
चुप हुन्छ।
हाँस्नु न साना, हाँस्नु न एकचोटि साना, हाँस्नु न
ओ क्रिम, ओ क्रिम, मेरो बिरामी।
साना, हाँस्नु न।
ओ क्रिम है भयो त।
कुकु होइन हा गर्छ कुकु,
कुकु
होइन आफै गर्छ कुकु साना,
कुकु गर्दैन।
साना कुकु।
कपाल झुकेर कलेज।
सानाको टाउको ह्याङ भयो।
ओ साना साना बाई बाई, साना बाई बाई,
आट्टामाथि चटकली।
भने।
ल बाई गुड नाइट।
साना च्याजलो।
छिटो छिटो।
मेरो गुड गर्ल छोरी, प्रिन्सेस हो नि त मेरो।